आदरणीय दर्शकवृन्द, नमस्कार। पहिलेका कुराको आजको श्रृङ्खलामा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदा जस्तै आज पनि हामी विविध नयाँ विषयहरूमा छलफल गर्नेछौँ। यसै क्रममा आज हामी झापा जिल्लामा अवस्थित गिरिबन्धु टी स्टेटको विषयमा पछिल्लो समयमा उत्पन्न विवादहरूको बारेमा इतिहासकार, राजनीतिक विश्लेषक, प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गर्दैछौँ। दर्शकवृन्द, हाम्रो च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस्, आजको कार्यक्रमको सुरुवात गरौँ।
यो गिरिबन्धु चाहिँ एउटा इतिहास पनि हो, सिङ्गो इतिहास यसले झल्काउँछ, बोक्छ। यो जुन 50 बिघा जग्गा हो जो हामी अगाडि देखिरहेछौँ, यी जो संरचनाहरू हामी देखिरहेछौँ, यी सबै संरचनाहरू चाहिँ त्यो 50 बिघा अन्तर्गत बनेका संरचनाहरू हुन् र यहाँ चाहिँ कतिपय चाहिँ युरोपमा, अमेरिकामा बस पार्क खाडीमा चाहिँ गिरिबन्धु टी स्टेटको 350 बिघाको प्लट पनि हेऱ्यौँ, त्यसपछि यो 50 बिघाको प्लट पनि हेऱ्यौँ।
बस पार्क सहित पर्छ यो।
लाजमर्दो यो बस पार्क हेर त, यो यसको सडकको व्यवस्थापन।
दर्शकवृन्द, अहिले हामी गिरिबन्धु टी स्टेटको परिसरमा छौँ। यो वास्तवमा यति धेरै चर्चा छ, यो के हो त भन्ने कुराको जिज्ञासा भइसकेपछि यहाँको बगानको अवस्था हेर्न डाक्टर साहबको यहाँ प्रत्यक्ष आउनु भएको छ। डाक्टर साहब, स्वागत छ।
ल, धन्यवाद।
डाक्टर साहब, यो ठ्याक्कै स्थलगत आएर गिरिबन्धु टी स्टेटको अवस्था हेर्दा तपाईँले के पाउनुभयो र अहिलेको यो बारेमा जुन खालको विवाद भइरहेछ, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? यो चिया बगानमै यहाँ आइपुग्नु भएको छ तपाईँ।
यो गिरिबन्धु चाहिँ एउटा इतिहास पनि हो, सिङ्गो इतिहास यसले झल्काउँछ, बोक्छ। यो 51 सालतिर, 2021 सालतिरको संरचना हो। त्यहाँदेखि यता लगातार झापाको शान, झापाको मान, झापाको गौरव, झापाको आधुनिकीकरणतर्फको यात्रा, त्यो जम्मैलाई चाहिँ प्रतिबिम्बन गर्ने संरचना संस्था भनेको चाहिँ गिरिबन्धु टी स्टेट हो। दुर्भाग्य, नालायक र अयोग्य शासकहरूको कारणले यसलाई पनि घानमा हालिदिए। सबै चिज कोतर्ने, कोपर्ने, आफ्नो फाइदाको लागि बेचबिखन गर्ने, त्यो अनुसार अपव्याख्या गर्ने, फाइदा लिने गलत तत्त्व चाहिँ राजनीतिमा हाबी भइसकेपछि मानिलिउँ गिरिबन्धुले पनि गलतै काम गर्यो होला र अहिले पनि उसको आशय गलतै होला भन्ने खालको दिग्भ्रम जनमानसमा व्याप्त छ। त्यसलाई हामी तोड्न फोड्न अहिले सक्दैनौँ। त्यसकारण के रहेछ त यसको स्थिति बुझिहालौँ भनेर हामी स्थलगत निरीक्षण अवलोकन गर्न आएका छौँ। सत्य तथ्यहरू हामी जोड्दै जान्छौँ, सङ्कलन गर्दै जान्छौँ। यहाँ समानान्तरमा जो 50 बिघा चाहिँ काङ्ग्रेसकै पालामा त्यसरी नै सट्टापट्टा गरेर चाहिँ हक हस्तान्तरण पनि भइसकेर तेस्रो चौथो तहसम्म चाहिँ हक भोग गइसकेको लगायतका संरचना खडा भइसकेका, अहिले अदालतको निर्णयपछि ब्याङ्कले रोक्का गरिएको लगायतका कुराहरूमा पनि स्थलगत निरीक्षण गरौँ। यहाँका पीडितहरूको भनाइ के छ, लगानीकर्ताहरूको भनाइ के छ, यो सबै बुझ्नु भन्ने हिसाबले हामीहरू यहाँ आएका छौँ। त्यो बुझ्नेतर्फ हामी एउटा मानसिक धरातल गर्ने, एउटा बौद्धिक अभ्यास गर्ने अहिलेको हाम्रो अभिप्राय हो। थप कुरा चाहिँ हामी काठमाडौँमै गएर निष्कर्ष सुनाउँछौँ। अहिले चाहिँ यसलाई अध्ययन अवलोकन मात्रै गर्छौँ।
डाक्टर साहब, यहाँ आएर यो तपाईँले हेर्दै गर्दा र अवलोकन गर्दै गर्दा यहाँका बुद्धिजीवी बौद्धिकहरूलाई भेट्दै गर्दा के पाउनुभयो, यहाँका उहाँहरूको प्रतिक्रिया?
त्यो चाहिँ अब त्यही हो, एउटा नेपालीहरू सामान्यतया परपीडक मानसिकताका छौँ भन्ने कुरा हामी जम्मैलाई थाहा छ। अर्कालाई भुत्ल्याएको, लखेटेको, कुटेको, पिटिएको, हरेक मान्छे गलत देखिएका, आफूहरू चाहिँ सही भएका भन्ने खालको आचरण हामीहरूले गरि नै आएका छौँ। त्यो कुरा चाहिँ यहाँ पनि हामीले पायौँ। जनमानसमा गिरिबन्धुले चाहिँ हदबन्दीलाई दुरुपयोग गरेको र अब भन्ने लगायत कतिपयको चाहिँ हदबन्दीले नछोडेको, नछोएको, यो चाहिँ प्राइभेट कम्पनीमा गइसकेको, यो निजी सम्पत्ति रहेको, अघि पनि हामीले भन्यौँ 50 बिघाको प्रकरण, त्यसरी सट्टापट्टाका अभ्यासहरू पनि सम्पन्न भइसकेका, सँगसँगै पर्यावरणीय दृष्टिकोणले पनि बिर्ता बजार थपिन सक्नु भएको, यसमा जुन विषादीहरू प्रयोग गरिन्छ, यो विषादीको प्रयोगले गर्दा पशु चौपाया, बस्ती, सहर, नागरिक इत्यादिलाई पनि घातक असर परिरहेको सन्दर्भमा हामीले सट्टापट्टा गर्न खोजेका हौँ। तर हाम्रो बदनाम बढी भयो। हामीले जति योगदान गरेका हौँ राज्यका लागि, अन्य हिसाबले रोजगारीका लागि, त्यसको तुलनामा आज हामीलाई भुत्ल्याउने काम भयो भन्ने लगायतका कुराहरू कतिपय सेक्टर, खास गरी गिरिबन्धु पक्षबाट पनि ती कुराहरू आएको चाहिँ पाइयो।
त्यसै कारण अघि पनि मैले भने यसलाई अब समग्रमा नै अवलोकन गरौँ, त्यसपछि के निष्कर्ष आउँछ त्यसपछि बोलौँला भन्ने अभिप्राय हो।
डाक्टर साहब, यो गिरिबन्धु टी स्टेटको सट्टा भर्ना बापत 50 बिघा जग्गा काङ्ग्रेसको पालामा यो भयो भनेर जसरी ओलीले प्रश्न उठाए, त्यो जग्गाको क्षेत्रमा हामी आइपुगेका छौँ। डाक्टर साहबले स्थलगत यो क्षेत्रको भ्रमण किन गर्न चाहनुभयो र यहाँ आइपुगेपछि के देख्नुभयो डाक्टर साहब?
अनि यो ओलीलाई उद्धरण लिनु चाहिँ उपयुक्त हुँदैन, किनभने आफूले गरेको कुकर्मलाई ढाकछोप गर्न ओलीले काङ्ग्रेसको टाउकोमा यो हालिदिएका हुन्। यिनीहरू चोर चोर मौसेरे भाइ, यिनीहरूको बिचमा केही पनि फरक छैन। यतातिर हामी जग नहालौँ। मुख्य कुरा चाहिँ यो जुन 50 बिघा जग्गा हो जो हामी अगाडि देखिरहेछौँ, यी जो संरचनाहरू हामी देखिरहेछौँ, यी सबै संरचनाहरू चाहिँ त्यो 50 बिघा अन्तर्गत बनेका संरचनाहरू हुन्। र यहाँ चाहिँ कतिपय चाहिँ युरोपमा, अमेरिकामा, खाडीमा, यो बस पार्क खाडीमा चाहिँ पसिना बगाउनेहरूले चाहिँ त्यहाँबाट कमाएको पैसाबाट चाहिँ जोडेका यी संरचनाहरू हुन्।
बस पार्क सहित पर्छ
दुर्भाग्य आज यी पनि कसका हुन्, यसको हक अधिकार कसको हो भन्ने ठाउँमा चाहिँ चिज आइपुग्यो। त्यसकारण स्थानीय रूपमा मानिसको भन्नु के रहेछ, यसको अवस्थिति के रहेछ, यो पिरमार्का कस्तो रहेछ भनेर बुझौँ भन्ने हिसाबले हामी काठमाडौँबाट यहाँ आएका थियौँ। हामीले चाहिँ समग्रमा गिरिबन्धु टी स्टेटको 350 बिघाको प्लट पनि हेऱ्यौँ, त्यसपछि यो 50 बिघाको प्लट पनि हेऱ्यौँ। यी संरचनाहरू सबै हामीले अवलोकन गरेपछि यो बस पार्क, यो लाजमर्दो यो बस पार्क हेर त, यो यसको सडकको व्यवस्थापन, कर र भ्याटदेखि सारा ट्याक्स भने एक मिनट पनि नछोड्ने, तर यसको विदीर्ण अवस्था यो कौवार जस्तो मुलुक जस्तो किसिमको छ त्यस्तै किसिमको बिर्ता बजार, यो बस पार्क परिसर, यो सबै पनि हामीले हेऱ्यौँ। दुःख त अत्यन्त लागेकै छ, तैपनि हाम्रो पहिचान यही हो, हाम्रो हैसियत यही हो, हाम्रो रगत पसिना यही हो, हाम्रो भाग्य यही हो, हाम्रो भविष्य यही हो। तर अब यो गिरिबन्धु प्रकरणको नाममा, अन्य प्रकरणको नाममा एक्लै अर्कालाई हिलो छ्यापाछाप गर्ने, अर्कालाई चोर देखाउने, अर्कालाई नङ्ग्याउने, आफू नङ्गेको थाहा नपाउने खालको जुन अपसंस्कृति मुलुकमा व्याप्त छ, त्यसको एउटा कुरूप दृष्टान्त र कडी मात्रै यो हो। तर यो कुनै यस्तो नयाँ कुरा होला के होला भन्ने त हाम्रो उहीँदेखिको बुझाइ पनि थिएन। एकदम दुःख लाग्यो यहाँको अवस्था हेर्दाखेरि। अब के हुने हो, कसो हुने हो भन्ने कुरा चाहिँ एउटा ज्वलन्त विषय छ। राजनीतिवालालाई म यहाँबाट पनि अनुरोध गर्न चाहन्छु, यसरी व्यक्तिगत सम्पत्तिमा, किनभने संवैधानिक अधिकार हो, उनीहरूले नै गरेको कुरा हो यो। अब अहिले व्यक्तिगत सम्पत्तिमा असुरक्षाको स्थिति, गिरिबन्धुसँग जोडिएका साथीहरूको पनि भनाइ त्यही थियो, राज्यले नै चाहिँ के भने यस्तो खालको हुन्छ भनेर। किनभने हामीले चाहिँ दुर्गा प्रसाईको मेडिकल परिसर पनि हेऱ्यौँ, त्यहाँको विदीर्ण अवस्था, त्यहाँको अरबौँको लगानी, अनि ब्याङ्कहरूले अरबौँ नै ब्याज लिइसकेको, तर त्यो लगानी चाहिँ अहिले पनि संरक्षित सुरक्षित हुन नसकेको। यसरी देशवासीलाई नङ्ग्याउने, भुत्ल्याउने, सिद्ध्याउने अनि लगानी सम्मेलन भनेर अन्तर्राष्ट्रिय सम्मेलन गर्ने जुन नाटक यिनीहरूले गरेर देशलाई थङ्खिलो बनाएका छन्, तिमीहरू त्यस्तो गर्न पाउँदैनौ, यहाँ पनि अप्ठ्यारो छ, यो आवाज पनि तिमीहरूले सुन्नुपर्छ भन्ने हिसाबले हामीहरू यहाँ आएका हौँ।
अब यो 50 बिघा जमिनमा यत्रो संरचना, यत्रो बजार फैलिएको छ, संरचनाहरू बनेका छन्। अब यो चाहिँ यसैमाथि प्रश्न उठेको अवस्था छ अहिले। अब यहाँका स्थानीयहरू, जनताहरू अनि यो अवस्था, संरचनाहरू र अहिले उठेका प्रश्नहरूबारे चाहिँ डाक्टर साहबलाई के भन्नु छ? डाक्टर साहब के भने?
अब यो त गइसक्यो नि, किनभने अदालतले मैले सुने अनुसार चाहिँ ब्याङ्कहरूले यसलाई रोका पक्का गरिसके अरे। अब भनिसकेपछि यो त तेरो होइन भन्न थालिसक्यो, अब मनोवैज्ञानिक त्रास मान्छेमा परिसक्यो। तेस्रो चौथो पिँढीले चाहिँ यो किनबेच गरिराखेको छ भनेपछि पछिल्लो फस्यो, अघिल्लाले आफ्नो व्यवस्थापन गरि नै हाले, राजस्व पनि त्यही अनुसार राज्यले लिएको लिएकै छ, व्यक्तिगत सम्पत्तिमाथि मात्रै घात भएको भएछ। त्यसो भएको हुनाले मैले काठमाडौँको सन्दर्भमा पनि भन्थेँ नि, यसरी किस्ता किस्ता गरेर होइन, समग्रमा नै हेर्नुपर्छ। आज दुधोदय हानेको छ, भोलि पद्मोदय हानेको छ, पर्सि अल्फाबिटा हानेको छ, नि पर्सि चाहिँ भद्रागले हानेको छ, त्यसरी हुँदैन, समष्टिमा गर्नुपर्छ र एकैचोटि नीतिगत रूपमा आउनुपर्छ। म भन्थेँ चिज व्यवहार त मैले भनेको ठाउँमा नै आइराखेको छ, तर नेतृत्व चाहिँ अहिले पनि सुध्रेको छैन। किन उनीहरूले जे जे गर्छन् त्यो मात्रै ठिक हुन्छ भन्ने खालको बुझाइ नेपालको नेतृत्वले गर्ने गरिआएको हामीलाई थाहै छ। यहाँ पनि हामीले त्यही चिज देख्यौँ। यसरी व्यक्तिगत सम्पत्ति चाहिँ विचलित हुनु हुँदैन, उनीहरू संरक्षित सुरक्षित हुनुपर्छ। जसले यो गल्ती गरेको, यो दुर्गा प्रसाईवाला मेडिकल पनि मैले भने अदालतले त्यति मात्रै होइन, सम्बन्धन दिनुपर्छ भन्ने निर्णय मात्रै इनफ हुँदैन। त्यो सम्बन्धन आजसम्म रोके बापत भएको जो क्षति हो त्यो पनि चाहिँ जसले गर्दा यो रोकिएको उनीहरूबाट पुर्ताल गराउनुपर्छ भन्ने मेरो माग छ। र अदालतले नयाँ व्याख्या पनि त्यो गर्यो भने मात्रै नीति निर्णयहरू चाहिँ तर्सिन्छन्। गिरिबन्धुको कुरा पनि यही हो, 50 बिघाको कुरा पनि त्यही हो। अब यो राज्यले निर्णय गरेको छ। व्यक्तिले राज्यको निर्णयपछि किनबेच गरेर चाहिँ यो लिएका छन्। अब अहिले कोपमा राज्य नपर्ने, सम्बन्धन रोक्नेहरू पनि नपर्ने, अनि दुर्गा प्रसाईले चाहिँ 1 अरब ब्याजको ठाउँमा, 1 अरब साउको ठाउँमा 4 अरब ब्याज तिरिसकेको हुने, अनि कसले तिर्ने त त्यो पैसा चाहिँ? र अहिले पनि लगानी चाहिँ ग्यारेन्टी नहुने यो खालको जुन आर्थिक अभ्यास छ, आर्थिक विचलन छ, राज्यले नै यो अपराध, उसले त्यसलाई चाहिँ नियमन गर्नुपर्नेमा, किन सहकारीको कुरा पनि त्यही हो, उसले नियमन गर्नुपर्नेमा अब मन्त्रीमण्डलका मान्छेहरू नै के भन्छन्, मेरो 22 लाख चाहिँ डुबेको छ। यो खालको जुन शैली छ यसरी हुँदैन। राज्य बलियो हुनुपर्छ, व्यक्तिगत सम्पत्ति र देशको चौहद्दी सुरक्षित हुनुपर्छ र दीर्घकालीन नीतितर्फ चाहिँ हामी जानुपर्छ। त्यो नहुँदासम्म यस्तो भइरहन्छ भन्ने खबरदारी स्थलगत रूपमा नै गरौँ भन्ने हिसाबले हामीहरू यहाँ आएका हौँ र मुख्यतः हामी त्यो कुरा भन्न चाहन्छौँ।
हवस् त, आजको कार्यक्रम यति नै। बाँकी अर्को श्रृङ्खलामा भेट हुने नै छ। नमस्ते।